यसरी भर्खर पाक्दा पाक्दैको मासु एक पिस तातै मुखमा हाल्यो भने चरप्पाको जिब्रो पोल्ने गरेर होइन, त्यति बेला चाहिँ बडा मजाको स्वाद आउँछ क्या गाइजहरू होइन। म त के भन्ने छु फेरि, हो यति बेला हो कि मासु खाने भनेको, चरप्प तातै मुखमा हाल्नुपर्छ अनि बल्ल मिठो हुन्छ क्या। गुड मर्निङ साथीहरू, के छ खबर? आज चाहिँ एकदमै चिसो मौसम है गाइजहरू। आज चाहिँ पुस महिनाको 4 गते, हिजो अस्तिसम्म घाम लागिरहेको थियो होइन, तर 2-3 दिनदेखि लगातार कुहिरो लागिरहेको छ क्या। अब यो हाम्रो तराई भनेको कुनै कुनै वर्ष 2 महिनासम्म घामै देख्न पाउन्न क्या गाइजहरू, यस्तो ठाउँ होइन। अनि आज पनि चिसो हावा लागिरहेको छ, सब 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 माथिबाट पानी परेर चाहिँ भइरहेको छ होइन। अनि म पनि यसो बाहिर निक्लेको, अब यता पुरा बाटो खन्दैछ, के अरे पूर्व पश्चिम राजमार्ग बनाउँदै रहेछ। अनि यहाँ धुलै मैलो छ, बाटो भत्का छ, ठाउँ ठाउँमा हिँड्नै नसक्नु छ होइन। अब माथिबाट मौसम पनि यस्तै छ, फेरि गाह्रो छ गाइज, गाह्रो छ अहिले त। यस्तो चिसोमा जोगिनु कसरी, बाटोमा हिँड्नु कसरी, एकदमै समस्या भइरहेको क्या। त्यसैले यसो म सोचेँ अब त के गर्नु पर्यो, चिसोबाट बच्नु पर्यो होइन गाइज। त्यसैले अब टक्क लाएर एउटा लोकल कुखुरा काटेर सुप बनाएर खानु पर्यो। सुप खासी त अलिक शरीर तातो हुन्छ नि त गाइजहरू होइन। त्यसैले मैले आइडिया लाउँदैछु क्या, बाहिर निक्लेर के गरम गरम भइरहेको थियो कि होइन, के आइडिया त लाउनु पर्यो नि यो जाडो महिना टाइम पास गर्नलाई, नत्र भने चिसोमा त मरिन्छ गाइज, यहाँ एकदमै गाह्रो हुन्छ क्या। 2 महिनासम्म घाम देख्न नपाउने ठाउँ हो नि त यो तराई भनेको त। अझै विशेष गरेर म चाहिँ कपिलवस्तुको है, एकदम गर्मीमा गर्मी अनि जाडोमा एकदमै जाडो हुन्छ यहाँ होइन। त्यसैले टक्क लाएर लोकल कुखुराको सुप खान पर्यो भनेर सोचिरहेको छु। अब गएर टक्क लाएर लोकल कुखुरा काटिन्छ गाइजहरू होइन। लोकल कुखुरा काटेपछि त्यसमा त्यसै हरियो धनियाँ राखेर चटप्प लाएर पकाएर सुप खानु पर्यो क्या। अब म भित्रतिर जाँदैछु गाइजहरू लोकल कुखुरा काट्न टक्क लाएर। अब मैले लोकल कुखुरा काटेर हेर्नुहोस् है, यस्तो कन्डिसनमा ट्याक्क लाएर सफा गरेर राखेको छु क्या, यस्तो मजाको है, एकदम प्योर लोकल है गाइजहरू। लोकल कुखुराको चाहिँ यो खुट्टा देखेर चिनिन्छ है, खुट्टा एकदमै मसिनो हुन्छ होइन, अनि शरीर पनि सानो हुन्छ, 1.5 देखि 2 किलोभन्दा माथि हुन्न, त्योभन्दा बढी ओजन भयो भने लोकल कुखुरा होइन भनेर जान्नु होला होइन गाइजहरू। अब यसलाई चाहिँ मैले पिस पिस पार्दैछु होइन, पिस पारेर टक्क लाएर सुप बनाउनु पऱ्यो क्या गाइजहरू। अब मैले कुखुराको पिस पनि पारिसकेँ गाइजहरू है, सानो सानो पिस पारेको छु। अब यतापट्टि पकाउनलाई हेर्नुहोस् है, बाक्लो खालको कराई राखेको छु, यो एकदम कालो कराई कि बाक्लो खालको है। यसमा चाहिँ मैले थोरै तोरीको तेल राखेँ है, म चाहिँ तोरीको तेलमा पकाउँछु है यो लोकल कुखुरा होइन। तोरीको तेल पकायो भने एकदमै स्वादिष्ट बन्छ क्या, अनि भिटामिन पनि हुन्छ है। लोकल तोरीको तेल है यो, किनेको बजारको होइन कि आफ्नै घरको लोकल तोरीको तेल। यसरी चाहिँ प्याज राखेँ काटेर होइन गाइजहरू, प्याज राखेँ। अब यसलाई हल्का भुट्नुपर्ने हुन्छ, रातो बनाएर भुट्नुपर्छ यसलाई तोरीको तेलमा लोकल कुखुरा। अब मैले लोकल कुखुरामा हाल्नलाई धनियाँ टिप्न आएँ गाइजहरू। आफ्नै बारीको लोकल धनियाँ राखेर लोकल कुखुराको झोल चरप्प लाएर यो चिसो मौसममा सुप बनाएर खाने विचार गर्यो। यतापट्टि फेरि लसुन पनि छ गाइजहरू, थोरै रोपेको होइन आफ्नै बारीमा, यस्तो मजाको भइरहेछ क्या। अब यो धनियाँ राखेर पकाएर खानु पर्ला। यसरी भर्खर पाक्दा पाक्दैको मासु एक पिस तातै मुखमा हाल्यो भने चरप्पाको जिब्रो पोल्ने गरेर होइन, त्यति बेला चाहिँ बडा मजाको स्वाद आउँछ क्या गाइजहरू होइन। म त के भन्ने छु फेरि, हो यति बेला हो कि मासु खाने भनेको, चरप्प तातै मुखमा हाल्नुपर्छ अनि बल्ल मिठो हुन्छ क्या। एक पिस झिकेर यसरी पाक्दा पाक्दैको मासु मुखमा चरप्प हाल्यो भने जिब्रो पोल्ने गरेर हो त्यो मासुको स्वाद यति मिठो हुन्छ नि, यति मिठो हुन्छ नि। त्यसपछि त बरु खाइन्छ होइन। यो सुरु सुरुको मासु क्या एक पिस यो तातै जिब्रोमा पोल्ने गरेर खायो भने त्यसको चाहिँ स्वाद बेग्लै हुन्छ क्या गाइजहरू। म फेरि के भन्दैछु फेरि, हेर्नु त गाइजहरू, अब कस्तो पकाएको कुन्नी, रम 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 मग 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 बसाइरह होइन। अब खाम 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 यति बेला हुन्छ क्या होइन, यति बेला एकदमै राम्रो खाम खाम हुन्छ क्या, ठ्याक्क भोक लागेको बेलामा होइन। चरप्प पारेर यसको चाहिँ सुप खाइन्छ। अब यसमा अलिकति झोल हाल्छु क्या गाइजहरू, झोल हाल्छु है यो लोकल कुखुराको। यो चिसो मौसममा झनक्क रन्काएर एक कटौरा झोल खानुपर्छ, स्वाद हुन्छ। चिसो चिसो कहाँ भाग्छ भाग्छ गाइजहरू होइन। अब यसमा अलिकति पानी हाल्न पर्यो, त्यसपछि धनियाँ हाल्न पर्यो। यतिको पातलो झोल एक पिस चरप्प पारेर मुखमा हाल्ने, त्यसपछि एक कटौरा झोल खानुपर्छ क्या गाइजहरू, एकदम चरप्प लाएर चिसो मौसममा है, तातो हुन्छ क्या, मग मग बसाउने गरेर पातलो झोल नेपाली टिपिकल स्वादमा यसरी चाहिँ खानुपर्छ के गाइजहरू। अब म चाहिँ एक कटोरा झोल खान अब तयारीमा छु।
लोकल कुखुरा चाहिँ पाकिसक्यो, अब चाहिँ झोल खानु पर्ला। एक कटौरा अनि पाकिसक्यो। म चाहिँ अब खाँदैछु है, खामै कस्तो छ, एकदम दामी टिपिकल स्वादमा है, एकदमै अर्ग्यानिक नेपाली स्वादमा बनिरहेको छ है। पिरो पिरो एकदम चटप्पको मुखमा एकदम टेस्टी छ क्या। हो, यो चिसो मौसममा चाहिँ यस्तो खानुपर्छ क्या। अनि चिसो चिसो कहाँ भाग्छ भाग्छ, यस्तो सुप खानुपर्छ क्या लोकल कुखुराको, एकदम चिसो बढेको बेलामा होइन। एकदम मिठो छ गाइज, खानु भए आउनु है गाइजहरू। बेस्ट।